हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई थाहा नै छ जाडो एकदमै छ, प्लिज न्यानो भएर बस्नु होला होइन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। हजुरहरूले थम्बनेल टाइटल देखेर नै थाहा पाइसक्नु भएको छ होला। र फाइनल्ली मसँग आइसकेको छ हाम्रो नयाँ क्यामेरा है। यो चाहिँ हेर्न सक्नुहुन्छ गोप्रो हिरो 13 है। मनलाई एकदम आहा के भन्ने, एकदम धेरै खुसी लागिरहेछ। हामीसँग चाहिँ आइसकेको छ गोप्रो हिरो 13 है। यो चाहिँ मेरो एउटा रहर सपना भनौँ, इच्छा चाहना जे भए नि एउटा थियो, किन्न मन लागिरहेको थियो, त्यही भएर यो चाहिँ फाइनली आइसकेको छ। मैले यहाँ त किनेको होइन, यो चाहिँ अस्ट्रेलियाबाट बुढीले पठाइदिएको हो, सरप्राइज गिफ्ट भनौँ मेरो लागि होइन। अनि मैले खासै अरू केही पनि छैन, यो छ एउटा। अनि त्यसपछि योसँगै एउटा ब्याट्री चाहिँ एक्स्ट्रा मागेको थिएँ, अरू चाहिँ खासै के मागेको थिएन। अनि मसँग अरू पनि सामान छ, जस्तै यो SD card. अनि हिजो चाहिँ मैले यो एउटा ट्राइपड सेम यस्तै छ, अहिले चाहिँ मैले फोनमा युज गरिरहेको छु। यो एउटा ट्राइपड छ, राम्रो लागेको थियो मलाई, अनि हिजो किनेको थिएँ। त्यसपछि अर्को चाहिँ छ यो एउटा ट्राइपड। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु मेरो बुढीलाई, यो गोप्रो पठाइदिएकोमा। Thank you so much. योसँग चाहिँ यो गोप्रो प्लस यो एउटा ब्याट्री मगाएको हो मैले, अनि अरू चाहिँ मगाएको थिएन। अनि त्यसपछि धन्यवाद हाम्रो लक्ष्मी दिदीलाई पनि, उहाँले चाहिँ ल्याइदिनु भयो। Thank you so much दिदी। अनि दिदीलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु एडभान्समा। वैवाहिक गठबन्धनको अग्रिम शुभकामना साथै बधाई। आउने दिनहरूमा धेरै खुसी, माया, हर्ष, उमङ्गले छाओस् भाइको शुभकामना छ। अनि अरू यो बाँकी एसेसरिजहरू किन्नको लागि चाहिँ मलाई रामकुमार सरले हेल्प गर्नुभएको थियो। Thank you sir, Ramkumar सरलाई पनि धन्यवाद। अब चाहिँ ढिला सुस्ती नगरिकन साथीहरू हामी अनबक्सिङ गर्नेछौँ गोप्रो हिरो 13 है। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ म यसको बारेमा एउटा कुरा भन्न चाहन्छु। मैले चाहिँ यो नर्मलवाला लिएको हो, जसमा चाहिँ गोप्रो आउँछ अनि क्लिप क्ल्याप के केहरू आउँछ, त्यति मात्र आउँछ। खास गरी मलाई चाहिँ के सोचेँ भन्दा पछि ल्याइसकेपछि चाहिँ मैले एसेसरिज बन्डल लिनु पर्थ्यो, ताकि मलाई यो ट्राइपडहरू किन्नलाई सजिलो हुन्थ्यो। किनभने एसेसरिज बन्डलमा ट्राइपड, एउटा एक्स्ट्रा ब्याट्री पनि त्यसमै इन्क्लुडेड आउँथ्यो, प्लस एउटा मेमोरी कार्ड अनि अरूहरू क्लिप के के आउँथ्यो। तर महँगो चाहिँ 10,000 महँगो पर्ने थियो। तर खासै पैसा अलि अभाव अभाव भएको कारणले गर्दा यो नै ठिक छ, यो किनेँ। अनि बाँकी एसेसरिज पनि मैले किनिहालेँ। यदि हजुरहरू चाहिँ किन्दै हुनुहुन्छ भने चाहिँ एसेसरिज बन्डल किन्नु होला भनेर रिकमेन्ड गर्छु। अनि मसँग चाहिँ दुईवटा अप्सन थियो, एउटा चाहिँ यो गोप्रो किन्ने र अर्को चाहिँ डिजेआईको अस्मो पकेट 3 किन्ने। अनि मलाई अस्मो पकेट पनि मन चाहिँ परिरहेको थियो, तर बजेट चाहिँ यसको डबल नै पर्थ्यो होइन, बन्डल नै किन्नु पर्थ्यो। अनि त्यसको प्लस पोइन्ट भनेको चाहिँ हामीले माइकमा थियो क्या, साउन्ड चाहिँ एकदम इम्प्रुभ हुन्थ्यो। अनि माइनस पोइन्ट भनेको चाहिँ अब मोटो भ्लग गर्नु मन लाग्यो भने त गर्न पाइँदैन थियो त्यसबाट। अनि अहिले चाहिँ मैले गोप्रो चाहिँ किन लिएँ भन्दाखेरि चाहिँ मोटो भ्लग पनि गर्न मिल्यो, प्लस सजिलो पनि हुन्छ, सानो चिट्टो परेको। अनि अलिकति अस्मो पकेट चाहिँ अलिकति ह्यान्डल विथ केयर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन, त्यो अलिकति सानै छ अनि अलिक सेन्सिटिभ छ जस्तो लाग्छ। यो चाहिँ एक्सन क्यामेरा भयो, त्यति फरक पर्दैन यसलाई चाहिँ। अनि सजिलो त मलाई मोबाइलबाट पनि सजिलो नै भइरहेको थियो, तर पनि अलि धेरै बेर गर्दाखेरि अलि कस्तो लाग्यो ह्यान्डी, जस एउटा गोप्रो चाहिँ किन्न मन थियो, त्यही भएर मैले किनेको। अब साथीहरू ढिला सुस्ती नगरिकन हामी यसलाई अनबक्सिङ गर्नेछौँ अनि प्राइस के कति पर्यो सबै कुराहरू भनेछौँ। सुरुमा चाहिँ मैले ट्राइपड स्ट्यान्ड देखाउन चाहेँ हजुरहरूलाई, यो राम्रै लाग्थ्यो। योहरू चाहिँ के छ भन्दाखेरि यसमा क्लिपहरू छ युज हुने गोप्रोमा। यो एउटा लिएको छु, यो चाहिँ सजिलो सानो छ, यसरी राख्ने। मैले चाहिँ यो चाहिँ खास गोप्रोको लागि लिएको हो। यहाँ माथि अर्को माउन्ट राखेर सानो, अनि त्यो चाहिँ यहाँनिर प्याकेटमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो राखेर यत्तिकै सजिलो हुन्छ, हल्का पनि हुन्छ नि त भनेर हो। यति छ सामान। गाइस अनबक्सिङ गर्दैछु म यसलाई। यसको यताबाट पुलअप गर्ने होइन। यो चाहिँ मेरो मैले फर्स्ट टाइम होला यसरी ग्याजेट अनबक्सिङ गरेको। ताली बजाउनु है सबैजनाले, भिडियोलाई लाइक गरिदिनु होला है तपाईँहरूले चाहिँ। टनटडान टुङ टुङ डिस भइहाल्यो नि। अहिले चाहिँ मैले खोलेँ यसलाई। यहाँ के के प्रिकसनहरू थियो हिजो पढेको थिएँ। अनि साथीहरू, धैर्यताको चाहिँ मेरो नेक्स्ट लेभलको धैर्यता भयो, किन भन्दाखेरि यो गोप्रो चाहिँ लगभग दिदी आउनुभएको थर्सडे नै आइसकेको थियो। म चाहिँ साइडतिर थिएँ, त्यसले गर्दाखेरि के अरे सामान लिन पाएको थिएन। अनि हिजो लिएको सन्डे, अनि हिजो पनि मैले राति आइपुगेको थिएँ, भिडियो बनाउन पाएन। अनि आज चाहिँ मन्डे उठेर बनाइरहेको छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ बक्स खाली भयो, केही छैन यसमा। अनि यसमा आउँदो रहेछ एउटा यो के हो, यो कटन टाइपको छ त कपडा त, कताबाट हो खोल्ने साथीहरू? खोलेको है त मैले सरक्क लाएर। वाउ, अनि त्यसपछि यो अनि यो कागज भइहाल्यो, यत्रो बुक छ। अनि यहाँनिर चाहिँ हेर्नु मेन सामान छ है। केबल भयो सुरुमा चार्ज गर्नलाई, अनि त्यसपछि एउटा क्ल्याम्प, यो एउटा स्क्रु भयो जुन चाहिँ मसँग अलरेडी पनि छ। यो के हो, यो ब्याट्री होला होइन? भिडियोमा त ठुलै देख्थेँ तर ब्याट्री चाहिँ रियलमा त सानो हुँदो रहेछ। यो थाहा छैन, यो पछि हेर्छु कसरी काम गर्छ यसले। एकछिन हल्ला भयो साथीहरू। अनि अब लास्टमा चाहिँ रहेको छ यहाँनिर गोप्रो, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले एसेसरिज बन्डल नकिनेर मलाई अब यो आयो, यो चाहिँ अलिकति दह्रो त दह्रै छ तर पनि कुचिन्छ रहेछ जस्तो लागिरहेछ। पहिला चाहिँ म यो अर्को एक्स्ट्रा ब्याट्री निकालौँ, कताबाट हो यसको खोल्ने। यो बुक छ सानो ब्याट्री चाहिँ यसरी यहाँभित्र सानो तपाईँहरू देख्न सक्नुहुन्छ। ल अब चाहिँ फाइनली हामी अनबक्सिङ गर्दैछौँ हाम्रो सानो तर एकदमै ओहो भारी हुँदो रहेछ, मजेदार मजेदार सामान आइसकेको छ गोप्रो साथीहरू, यही हो। अह यसरी सजिलो हुन्छ होला यो पनि मलाई जहाँसम्म लाग्छ। टक्क टक्क टनन टनन क्यामेरा हेर्न सक्नुहुन्छ कति दामी देखिएको छ यसमा। टडन टडन टन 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 टन। हेर्नुहोस् हाम्रो गोप्रो चाहिँ आइसकेछ, यस्तो देखिन्छ लुक्स। खोल्नै आएन हौ मलाई त यो, यहीँबाट जस्तो त लाग्थ्यो यार, नङै छैन कि यहाँ चेप्टो त छ, कसरी खोल्ने खोल्ने भइरह्यो यहाँ, भाँचिन्छ के हो यार।
2 hours later.
के हो त यार, कसरी खोल्ने हो यो?
Stop it. Get some help.
साथीहरू म भिडियो हेरेर आउँछु ल, मलाई खोल्नै आएन यहाँनिर, कतै थिच्दा नि खोलिँदैन, तान्दा नि खोलिँदैन। एकछिन ल भिडियो हेरेर आउँछु अनि खोल्छु ल।
One eternity later.
साथीहरू मैले बल्ल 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 खोलेँ यार, यो खोल्न अलिक गाह्रो नै हुँदो रहेछ किनभने मेरो नङै छैन कुनै पनि औँलामा, त्यसले गर्दा यो हुन चाहिँ यो तान्ने रहेछ पहिला, अनि बल्ल बल्ल खोलेँ। अब चाहिँ पहिला सुरुमा हालौँ यसमा मेमोरी कार्ड। मैले चाहिँ यो राम्रो भनेर यो लिएको छु, राम्रो नराम्रो मलाई थाहा छैन, तर यो यति सानो देखेको त एउटा यसले दुईवटा हात्ती बोक्ने क्यापेसिटी राख्छ साथीहरू है। अनि अब यसलाई छिरौँ, अघि मैले भिडियोमा त हेरिसकेको थिएँ, यहाँ यसरी छिराउने हो भनेर। अनि ल यो भयो होइन, मेमोरी कार्ड हालेँ यहाँ। अब ब्याट्रीको त सजिलै छ, अन भयो साथीहरू, गोप्रो चाहिँ अन भइसकेको छ, गोप्रो अन भयो है त। त्यो क्विक एप भनेको छ, मैले यो एप यो स्क्यान गरेर चाहिँ या फिर क्विक एपबाट चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेलाई चाहिँ म अब यो एकछिन चार्ज गर्छु, यो सेटिङ गर्छु, यो इन्स्टल गर्छु, अनि त्यसपछि लास्टमा आउँछु है त्यो साथीहरू। अहिले चाहिँ मैले बल्ल बल्ल कनेक्ट गरेँ गोप्रोलाई। अनि यो चाहिँ यस्तो हुन्छ, यहाँनिर यो क्ल्याम्प लाउने अनि यो माथि गोप्रो राख्ने हो।
अनि मलाई एसडी कार्ड चाहिँ अलिकति चित्त बुझेन, किनभने यो V3 हुँदा खै V3 चाहिन्थ्यो अरे, यो के V2 भेतुका पऱ्यो जस्तो, माछा माछा भेतुका पऱ्यो कि जस्तो लागिरहेछ मलाई यो कता कता है। यो मेमोरी कार्ड चाहिँ म यो कस्दैछु। ल अहिले चाहिँ यो यस्तो भयो, मैले यो अहिले फेरि मैले लाउन सक्दिनँ भनेर यो खोलिरहेको छु, चार्ज गर्नुपर्ने छ। अनि अब यसरी हुन्छ भ्लगिङ चाहिँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो गोप्रो भइहाल्यो। हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सेटिङ सेट त केही पनि थाहा छैन होइन, नर्मल नर्मल नै उ गर्छु यत्तिको। ए रेकर्ड भइसकेको रहेछ। Hello everyone, welcome back to another vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै नै छु। सजिलो पनि हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अनि बाँकी त्यही हो, अब चाहिँ गोप्रोबाट भिडियो आउँछ। हजुरहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। म के के बोलिरहेको छु, मलाई अलिक कस्तो नर्भसनेस जस्तो फिल भइरहेछ, किनभने फर्स्ट टाइम हो। जस अलिअलि सिक्नुपर्छ सेटिङहरू यताउति, अनि के छ कस्तो छ चलाउँछ। त्यही हो गाइस, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अनि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ म यतै टुङ्ग्याउँछु होइन। फेरि छिट्टै अर्को नयाँ भ्लगमा भेट्नेछौँ। Till then take care. Okay, bye bye guys, thank you so much for watching, love you all, bye bye, take care, peace. चुङ चुङ, ए यसको त्यता हो, चुङ चुङ। यसलाई अब अफ गर्नु पऱ्यो। It's lovely. ओए पावरै अफ हुँदो रहेछ माका डग्स। ला यसमा सेभ भयो कि भएन त यार अघिको भिडियो? यहाँ थिच्यो भने त, यहाँ पावर बटन थिच्यो भने त पावरै अफ हुँदो रहेछ नि त यार। ए रेकर्ड कहाँ हो त नि? ए मोड त यहाँ छ। ए यो थिच्यो भने अन, यो थिच्यो भने अफ हो। के हो यसको? यो थिच्यो भने सिधै रेकर्ड, यो थिच्यो भने सिधै अफ हो। मलाई थाहा छैन यसको के हो यार। ल ठिकै छ, एनिवे अब चाहिँ मलाई अफिस जाने ढिलो भइसक्यो गाइस, अब म जानुपर्ने हुन्छ। मेरो चाहिँ ग्याजेट यही हो, अब यसलाई चार्ज गर्छु, सायद अफिसमै गएर चार्ज गर्छु कि चार्ज चाहिँ फुल गर्छु दुइटै ब्याट्री, अनि चार्ज गरेर राख्छु, काहीँ फुत्त निक्लेर भ्लग गरिहाल्नु पर्छ। ओके thank you guys, हो thank you, thank you, thank you so much. अनि thank you for यो प्यारो सामानको लागि, प्यारो मान्छे मेरो प्यारो बुढीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अनि thank you हाम्रो लक्ष्मी दिदी ल्याइदिनु भएकोमा उहाँलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। भिडियो इन्डसम्म हेर्नुहुने सबैलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन्छु। Bye bye family, bye bye, bye bye, love you all.